पोखरा महानगर मेयरको कार्यकक्षमै कुटिएका प्रहरी सन्तबहादुर केसी अस्पतालमा। दर्शकवृन्द, कुटिएको 4 दिन हुँदा समेत आक्रमणकारी पत्ता लागेन। केसीको गुप्ताङ्गमा गहिरो चोट लागेको छ। अचम्मको कुरा त के छ भने मेयरको कार्यकक्षमा प्रवेश गर्दै गर्दा आन्दोलनमा रहेका जनप्रतिनिधि र कर्मचारी ड्युटीमा खटिएका सही केसीमाथि खनिए। धकेला धकेलको क्रममा उनको गुप्ताङ्गमा प्रहार भयो। गुप्ताङ्गमा चोट लागेका केसी बेसुर बने र सिट्ठी बजाउँदै निस्किएर बेन्चमा बस्न पुगे। तत्कालै उपचारका लागि अस्पताल लगियो। उनी अहिले पनि काममा फर्कन सकेका छैनन्। यति मात्रै होइन दर्शकवृन्द, उनलाई डाक्टरले गहिरो चोट लागेको छ भन्दै अपरेसन गर्नुपर्ने भनिरहेको उनले हामीलाई फोनमा बताएका छन्। एउटा नगर प्रहरी कुटिएको छ, त्यसमा पनि संवेदनशील अङ्गमा चोट लागेको छ। तर दर्शकवृन्द, उनलाई आक्रमण गर्ने व्यक्ति अहिलेसम्म पत्ता लागेको छैन। यति मात्र होइन दर्शकवृन्द, घटना यसै सामसुम पार्ने प्रयास भएको छ। उनीसँग सम्पर्क गर्दा उनी अस्पतालमा रहेको बताएका छन्। दर्शकवृन्द, एकचोटि सोचौँ त, ठुला ठुला कर्मचारी भएको भए यही विषय मुद्दा मामिला बन्थ्यो। दर्शकवृन्द, जनप्रतिनिधिको छायामा कर्मचारी नेतृत्व परेको छ। यो कुरा कार्तिक 20 गतेको हो। दर्शकवृन्द, महानगरले करारका कर्मचारी हटाउने निर्णय गरेपछि एमालेबाट निर्वाचित जनप्रतिनिधि र करारका कर्मचारी आन्दोलनमा उत्रिएका थिए। बिहान 11 बजेदेखि 12 बजेसम्म महानगरको मूल गेटमै उनीहरूले पलेटी कसेर बसेका थिए। आन्दोलनको नेतृत्व गरिरहेकी वडा नम्बर 17 की वडा अध्यक्ष एमाले दल नेता राधिका शाही योगीले भाषण गरिन् र भनिन्, कथित कार्यपालिकाको निर्णय मान्दैनौँ।
गर्नेमा एजेन्डा नदिएर बैठक आह्वान गरी जुन एकलौटी ढङ्गले जुन एउटा राजनीति पूर्वाग्रही रूपले जुन निर्णय गरियो त्यो चाहिँ निर्णय चाहिँ वैधानिक छैन। त्यसको हामी खारेज गर्न चाहन्छौँ। हामी यति चाहन्छौँ कि जुन एउटा दल नै उपस्थित छैन, आफ्नो एकलौटी ढङ्गले उहाँहरूले कासमा लिने, तृतीय श्रेणीबाट चौथो श्रेणीबाट कासमा लिने श्रेणी।
उनले 37औं कार्यपालिका बैठकबाट करारका कर्मचारीलाई हटाउने निर्णय फिर्ता नलिए कडा आन्दोलन गर्ने चेतावनी दिइन्। मूल गेटमा नाराबाजी र भाषण गरे। दर्शकवृन्द, मूल गेटको प्रदर्शन सकेर महानगरका मेयरको कार्यकक्षतिर उक्लिएका उनीहरूले तेस्रो तल्लामा रहेको मेयरको कोठामा लात्ती हाने। महानगर प्रमुख धनराज आचार्य भने विदेश भ्रमणमा थिए। कार्यवाहक प्रमुखको जिम्मा लिएका वडा नम्बर 25 का वडा अध्यक्ष मोतीलाल तिमल्सेना भने मेयरको कोठामै थिए।
सेवा सुविधा र दसैँ चाडपर्वका सेवा सुविधाहरू उपलब्ध गराएर उहाँलाई विदाई गर्ने भन्ने निर्णय भएको र सोही निर्णय बमोजिम अगाडि बढेको कुरा हो। त्यसो भएको हुनाले यसमा अब हामीले यो करारको अस्थायी करारको कर्मचारी हटाउनु हुँदैन, उहाँलाई राख्नुपर्छ भन्यो भने त यो त महानगरपालिकाको एउटा चाहिँ नि पारदर्शितासँग यहाँको एउटा विधि पद्धतिसँग प्रश्न उठ्ने खडा हुन्छ कि भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यसमा चाहिँ हामी के भने महानगरलाई यदि सुशासनमा लैजाने हो र पारदर्शिता कायम गर्ने हो भने यो हामीले ऐन नियम कानुन बमोजिम नै अगाडि बढ्नुपर्ने हुन्छ। यसको लागि मलाई जहाँसम्म साथीहरूले पनि बुझ्नु भएको छ होइन, जो अहिले साथीहरूले अब विरोध पनि गरिरहनु भएको छ, आन्दोलनरत हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो आग्रह के हो भने ठिक छ होइन, आफ्नो विचारहरू राख्न पाइन्छ, फरक मत पनि राख्न पाइन्छ, लोकतान्त्रिक पद्धति विधि पद्धति अनुसार यो सबैले पाइन्छ। तर के भने यो विरोधको कार्यक्रमहरूलाई पनि यसलाई चाहिँ नि मर्यादितपूर्वक होइन आफ्ना कार्यक्रमहरू राख्ने सञ्चालन गर्ने गर्नु पर्यो भन्ने हाम्रो अनुरोध हो। जस्तै अस्ति अब केही दिन अगाडि सुरुको दिनमा उहाँहरू तल कार्यक्रम गरेर विरोध कार्यक्रम गर्दै हुनुहुन्थ्यो र पछि 81 नगर प्रमुखज्यूको कार्यकक्षमा आएर 81 उहाँ नगर प्रमुखज्यूको ढोकामा लात्ती हान्ने काम भयो, त्यहाँ नगर प्रहरीहरूमाथि दुर्व्यवहार भयो, हातपात भयो, केही घाइते पनि हुनुभयो। यस किसिमको गतिविधिले चाहिँ यसको निकास दिँदैन, किनभने यस किसिमको समस्याहरू छलफल र संवादको माध्यमबाट चाहिँ नि यसको निकास निकाल्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले एज अ कार्यवाहक नगर प्रमुखको हिसाबले पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो कार्यक्रमहरू मर्यादित ढङ्गले होइन सञ्चालन गर्नु पऱ्यो र नगर प्रमुखज्यू अहिले बाहिर हुनुहुन्छ, उहाँ आइसके पछाडि यो विषयमा फेरि छलफल बहस हुनसक्छ र यसको उचित निकास निस्कन सक्छ।
जस्तो त्यो दिनमा तपाईँ भित्रै हुनुहुन्थ्यो, बाहिर एकजना नगर प्रहरी जो सही साहब होला असही साहब, उहाँमाथि प्रहार भयो भन्नुभयो र अहिलेसम्म उहाँ हस्पिटल अनि घर हस्पिटल गरिरहनु भएको छ, यहाँसम्म आइपुग्नु भएको छैन।
हजुर,
नगरपालिकाभित्रै प्रहरी असुरक्षित भएको विषयलाई कसरी हेर्नु भएको छ तपाईँ?
अनि यो अत्यन्तै संवेदनशील विषय हो होइन। अब महानगरमा कार्यरत जोसुकै कर्मचारी पनि उहाँहरू निर्बाध ढङ्गबाट यहाँ काम गर्ने वातावरण बन्नुपर्छ। त्यो जिम्मेवारी, त्यो दायित्व पनि हामी जनप्रतिनिधिको दायित्व हो होइन। यहाँ कर्मचारी यहाँ काम गर्ने उहाँलाई वातावरण हुन सकेन भने सेवाग्राहीले कसरी उचित सेवा पाउन सक्छ होइन? त्यो त सम्भव छैन। त्यसो भएको हुनाले अस्ति जे घटना घट्यो त्यो अत्यन्तै दुःखद छ। यो घटनाले कर्मचारीहरूको मनोबल गिरेको छ होइन। अब उपरान्त यस्ता घटनाहरू घट्न हुँदैन, यो हामीले साथीहरूसँग पनि छलफल गरेका छौँ, उहाँहरूलाई अनुरोध पनि गरेका छौँ होइन। यस किसिमको क्रियाकलापले कर्मचारीहरूको मनोबल गिर्छ र सेवा मैत्री ढङ्गबाट हामीले सेवा प्रवाह गर्न सक्दैनौँ। त्यसो भएको हुनाले अब उपरान्त यस्ता घटनाहरू नदोहोरिनको लागि हामी विशेष रूपमा चाहिँ आग्रह पनि गर्न चाहन्छौँ र साथीहरूले पनि यो विषयलाई अत्यन्तै गम्भीरताका साथ लिनुभएको छ होला भन्ने लाग्छ। र जो नगर परिषद साथीहरू घाइते हुनुभयो उहाँहरूको शीघ्र स्वास्थ्य लाभ पनि हामी कामना गर्छौँ। र एकजना चाहिँ नि सन्तबहादुर भन्ने एकजना कर्मचारी उहाँ चाहिँ नि अहिले उपचाररत अवस्थामा हुनुहुन्छ अहिले।
तपाईँहरू यसमा अनुसन्धानमा लाग्नु भएको छ कि भएको छैन? उहाँलाई कारवाही के हुन्छ? उहाँसित कसले हानेको रहेछ? यो त महानगरपालिकाभित्र हो, सिसिटिभी होला जहाँसुकै, कसरी हेर्नु भएको छ? त्यो हेर्दै हुनुहुन्छ कि के गर्नुभएको?
अनि यस्तो छ, अब यो साथीहरू 81 माथि आउनुभयो, म कार्यकक्षभित्रै थिएँ होइन। 81 ढोकामा लात्ताले हिर्काउने काम भयो अनि त्यहाँ प्रहरीले रोक्नु खोज्नुभयो, उहाँले के हो खास कुरा भनेर रोक्न खोज्दाखेरि 81 अब धेरै सङ्ख्यामा आएको भिडभाड त्यहाँ धकेला धकेल भयो होइन। अब हुँदाखेरि त्यहाँ अब कसरी चोटपटक कसलाई लाग्न गयो, के अरे चोटपटक कसले त्यहाँ चाहिँ नि प्रहार गर्यो भन्ने विषयमा यो अब अनुसन्धानको विषय त बन्ला, तर के भने अहिले यो विषयमा ठ्याक्कै यकिन हामीलाई भइसकेको छैन। अब यसको सिसिटिभी फुटेजहरू त अब यहाँ पक्कै पनि हुन्छ नै होइन। भोलि यो यदि अनुसन्धानको प्रक्रियामा गयो भने त्यति बेला यसको थाहा होला।
प्रहरीमै जानुपर्ने विषय हुनसक्छ कि आन्तरिक सहमति हुनुपर्छ।
हजुर हजुर, अब यसमा चाहिँ अब यो विषयमा अरू थप हामीले साथीहरूलाई सोध्यौँ, प्रहरी साथीहरूलाई पनि सोध्यौँ होइन। मैले उदिन के छ तपाईँहरूको कुराकानी भन्न, ठिक छ सर, अब यो हाम्रो दायित्व हो, अब यहाँ यो भिडभाडमा उ गर्ने दायित्व हो, अब कहिलेकाहीँ यस्तो हुनसक्छ, अब यो विषयलाई भन्ने खालको कुरा आएपछि ठिक छ, तपाईँहरूको मनोबल गिर्न भएन होइन, मनोबल उच्च राख्नु पऱ्यो। तपाईँहरूको कुरा हाम्रो सुन्ने हामी प्रशासनिक तवरबाट होइन एउटा हामी जनप्रतिनिधिले यसको हामीले चाहिँ दायित्व लिनुपर्ने हुन्छ। तपाईँहरू केही कुरा छ भने भन्नुहोस् भनेर हामीले सोधेका थियौँ र अहिले उहाँहरूले त्यस्तो खासै कुराहरू केही गर्नुभएको छैन। यसको थप आवश्यक त्यस्तो प्रक्रिया अगाडि बढ्यो भने यो अनुसन्धानमा अब जान्छ।